नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध पाटो र पक्ष मध्येको एउटा सन्दर्भ रोजेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। विशेष गरी राष्ट्रको राजनीतिक जीवनमा जुन परिवर्तन आएको छ त्यसलाई संस्थागत गर्ने क्रममा अबको जनअपेक्षा भनेको विकास र समृद्धि नै छ। तर अहिले पनि पुँजीगत खर्चको सीमा माथि उक्लन नसक्नु र विकास निर्माणको काममा सुस्त गति रहनु एउटा समस्या नै रहेको छ, जसले गर्दा आर्थिक वृद्धिदर लगायत अरू आर्थिक समृद्धिका विभिन्न सूचकहरूको लक्ष्य भेट्न गाह्रो छ। यही परिप्रेक्ष्यमा राष्ट्रको विकास निर्माणको क्षेत्रमा के कस्ता समस्याहरू छन्, नीतिगत, व्यवहारिक र आगामी दिनमा के कस्ता बाटो अवलम्बन गरिनुपर्छ, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थसम्वाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका उपमहासचिव सूर्य तिमल्सिना। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो बदलिएको राजनीतिक परिस्थिति र अब देशले जनताले अपेक्षा गरेको धेरै कुराहरूको बीचमा यहाँहरू निर्माण क्षेत्रमा लागिरहनु भएको छ। यहाँहरूको चाहिँ अपेक्षा के छ, अवसर र चुनौती कस्तो देख्नु भएको छ विकास निर्माणको क्षेत्रमा?
यस्तो छ, अब हामी कहाँ धेरै कुराहरू परम्परागत रूपबाट जसरी आइरहेको छ त्यसरी नै निरन्तर रूपमा अघि बढिरहेको छ। धेरै परिवर्तनहरू भइसक्यो। साँच्चै नै भन्दा राजनीतिक रूपबाट मुलुकमा ठुलो परिवर्तन आइसक्यो। तर यसलाई व्यवस्थापन गर्ने क्रममा यो निर्माण व्यवसाय क्षेत्र भनेको असाध्यै महत्त्वपूर्ण क्षेत्र हो। किन भन्दा यसले अहिलेसम्मको राज्यको लगभग 60% तपाईँको बजेट चाहिँ यो क्षेत्र मार्फत चाहिँ खर्च हुन्छ। तर यहाँ कहाँनिर ध्यान पुगिरहेको छैन भन्नुहुन्छ भने सबै चिजहरू परिवर्तन भयो, तर यो क्षेत्र महत्त्वपूर्ण क्षेत्र हो भन्ने विषयमा चाहिँ यसलाई थाहा पाएर पनि यसलाई सँगै लान सकिरहेको अवस्था राज्यले नै लान सकिरहेको अवस्था छैन। त्यसले गर्दा यसमा धेरै ठुला चुनौतीहरू छन्।
जस्तो चुनौतीकै चाङ एकपल्ट पल्टाएर के लाउँ, के कस्ता चुनौती झेल्नु परेको छ?
अब यसका दीर्घकालीन र तपाईँको अल्पकालीन दुई थरी चुनौतीहरू छ। अब राज्य, अब हाम्रो देश पूर्ण रूपले सङ्घीयतामा गइसक्यो, चुनाव पनि सकिसक्यो। अब प्रादेशिक रूपमा प्रदेश, स्थानीय तह र केन्द्र तिनवटा हाम्रो सरकारै छ। र सबभन्दा पहिला त्यहाँ जाउँ जहाँ निर्माण व्यवसायहरूको स्थान के। हिजो हामी कहाँ महासङ्घ, क्षेत्र र जिल्ला भन्थ्यौँ। हामी 75 जिल्लाको निर्माण व्यवसायहरूको छाता सङ्गठनको रूपमा र क्षेत्रगत रूपमा क्षेत्रीयलाई क्षेत्रीय सङ्घ बनाएर हाम्रो एउटा ढाँचा बनेको थियो। र अहिले प्रदेशमा रूपान्तरण भइसकेपछि त्यो 5बाट 7मा गइसक्यो। त्यसमा जाँदाखेरि हामीले यसलाई प्रक्रियागत रूपमा बनाउन मिलाउनु पर्नेछ। यो हाम्रो व्यवस्था
भनेपछि यहाँहरू संहितामा गइसक्नु भएको छैन महासङ्घ।
छैन। सुरु गऱ्यौँ, हामी गयौँ। अब करिब करिब हामीले अब यो हाम्रो महाधिवेशन आउने बेला छ, हामी एक महिनाभित्रमै त्यो हामीले अहिले प्रदेशहरू चाहिँ हामी चयन गर्छौँ। त्यो चाहिँ भयो हाम्रो व्यवस्थापकीय पक्ष। अर्को पक्ष आयो अब खर्च, यस तिनटै सरकार हो। अहिले कतिपय निर्माण कामहरू चाहिँ स्थानीय मतलब पहिलाकै हाम्रो भइरहेको मौजुदा सरकारको तर्फबाट भइरहेछ। यो कुन प्रदेश अन्तर्गत पर्ने हो, कुन स्थानीय निकाय अन्तर्गत पर्ने हो, बडो अन्यल। र अहिले सबभन्दा ठुलो देखिएको कुनै पनि निर्माण व्यवसायले काम गरेको ठाउँ बजेटको अभाव, पैसाको खर्चको अभाव छ।
सरकारको ढुकुटी नै रित्तियो भन्ने कुरा आइरहेछ।
यता हल्ला आइरहेछ, अर्को उतातिर चाहिँ विकास बजेट चाहिँ खर्च हुन सकेन भन्ने पनि हल्ला गरिन्छ। तर यहाँ अहिले व्यवसायहरूले हामीले गरेको कामको पैसा पनि नपाएको र गर्ने कामको लागि पेस्की पनि नपाएको र अहिलेको सबभन्दा जटिल समस्या यहाँ छ।
यहाँहरू पुग्नु भएको थियो सरकारको पनि ढोका ढकढक्याउनको लागि, रकम आएन, भुक्तानी आएन भनेर जवाफ के आयो?
आएन, होइन, हामी गर्दैछौँ, व्यवस्थापन गर्दैछौँ। अब यहाँ यो अहिले चुनावले यो भयो, अब प्रदेशको मिलाउनु छ, स्थानीय उसको मिलाउनु छ, उहाँहरू हामी गर्दैछौँ भन्नुहुन्छ। तर यसको तपाईँको बुझ्दाखेरि चाहिँ त्यति चाँडै नै यसको समस्या समाधान होला जस्तो चाहिँ देखिँदैन। एकतिर त्यो छ, बजेटकै अभाव भइरहेछ। अर्कोतिर अब भर्खरै चुनाव सम्पन्न भएको, मुलुक सङ्क्रमणकालमै रहिरहेको अवस्थामा अत्याधिक रूपमा अप्रत्याशित रूपमा मूल्यवृद्धि भएको छ।
यहाँहरू वर्षौँदेखि लाग्नु भएको छ निर्माण क्षेत्रमा, निर्माण सामग्री पनि धेरै प्रयोग गर्ने यहाँहरू नै हुनुहुन्छ। यो यसरी अहिले जुन रेसियोमा मूल्यवृद्धि भइरहेको छ निर्माण सामग्रीमा, यो स्वाभाविक हो?
यो मलाई लाग्छ यो स्वाभाविक होइन, यो अस्वाभाविक रूपमा कुनै पनि चिजको तपाईँको पानी पर्नुभन्दा पहिले पनि बादल लाउने, गड्याङगुडुङ गर्ने हुन्छ, सिम्टम कुनै पनि चिजहरूको सङ्केत प्राप्त हुन्छ।
यो मूल्य वृद्धि बिना सङ्केतमा अकस्मात भएको छ र कुन बेलामा भएको छ भन्नुहुन्छ भने भर्खरै सम्पन्न भएको निर्वाचन सम्पन्न भइसकेपछि नयाँ सरकार पनि नबनेको, पुरानो सरकारले पनि अब जिम्मेवारी नदिइसकेको, नयाँ सरकार बन्ने क्रमको बेलामा यो सङ्क्रमणकालको बेलामा भएको छ।
जस्तो
यसको पछाडि कारण के हो? यसमा सरकारले पनि त्यति ध्यान दिन पाएको छैन, किन सरकार अब छोड्ने बेला सरकारले पनि ध्यान दिने भने नयाँ सरकार पनि बनेको छैन। मलाई त लाग्छ तपाईँको चुनाव भयो, हाम्रो चुनावी प्रक्रिया अहिलेको यस्तो खर्चिलो प्रक्रिया छ, त्यसमा अप्रत्याशित रूपमा क्यास फ्लो भयो, सायद त्यसैको असर हो कि अहिले अप्रत्याशित रूपमा यही नयाँ सरकार नबनिन्जेल पुरानो सरकार चाहिँ प्यासिभ भएको बेलामा चाहिँ यही बेलामा चाहिँ उठाउँ भन्ने खाले एउटा सेन्टिग्रेड प्रथाबाट व्यवसायीहरूले एउटा त्यो समूहले गरेको पनि मलाई त्यो शङ्का लाग्छ।
यसरी निर्वाचनमा व्यवसायीहरूले, उद्यमीहरूले दिएको चन्दा फेरि सर्वसाधारण जनताबाट उठाउने भन्ने हिसाबले जस्तो भूकम्पपछिको पुनर्निर्माणको पनि अहिले एउटा चरण छ, त्यसमा थुप्रै लाखौँ घरहरू बनाउनु छ र त्यसमा अधिकांश निर्माण सामग्रीहरू सिमेन्ट, डन्नी लगायतका नै प्रयोग गरेर बनाइँदैछ अहिलेको घरहरू। भनेपछि यो बेलामा यो ढङ्गले चाहिँ मूल्य बढाइनु समाजप्रतिको, राष्ट्रप्रतिको उत्तरदायित्व के हो?
ठाडो अन्याय हो, ठाडो अन्याय हो। यसमा सरकारले हस्तक्षेप गर्नुपर्छ। कुनै पनि चिजको कारण हुन्छ, कुनै पनि चिजको मूल्य बढ्नको कारण हुन्छ। यदि त्यो व्यवसायीहरूलाई उत्पादन गर्ने उत्पादकहरूलाई चाहिँ यदि समस्या थियो भने ती समस्या हामी कुनै पत्रिका पनि हामीले पढ्न पाएन। यो चिजले हामीलाई समस्या भयो, मूल्य बढ्दैछ, सूचना त हुनु पर्यो नि। भोलि मूल्य बढ्दैछ यो कारणले त्यो चिज माग सरकारसँग उहाँहरूले गरेको पनि कहीँ पनि देखिँदैन।
उहाँहरू त कतिपय उत्पादकहरूकै कुरा गर्ने हो, भर्सन लिने हो भने यो सिजन सुरु भयो, माग बढ्यो, त्यो भएर यो बजारको स्वाभाविक प्रक्रिया हो, त्यो भएर मूल्य बढ्यो भन्नुहुन्छ नि।
त्यो एउटा उहाँले सरल आफूलाई जोगाउन कुनै पनि भनौँ, कुनै पनि वस्तुको कुनै पनि चिजको नियम त हुन्छ, एउटा गति त हुन्छ नि। अब डिमान्ड बढी भयो भन्दैमा के अरे माग बढी भयो भन्दैमा अप्रत्याशित रूपमा मूल्य बढाउने भन्ने त हुन्न नि, उत्पादन नै बढी बनाउनु पऱ्यो नि।
जस्तो यहाँहरूले ठुलो परिमाणमा निर्माण सामग्रीहरू ठुला ठुला आयोजनाहरूमा निर्माण कार्य गर्दाखेरि उपयोग पनि गर्नुहुन्छ, त्यो हिसाबले पनि परियोजनाको लागत पनि बढ्ने भयो नि। अब यो भयो भने त
परियोजना सुन्नुहोस्, परियोजनाको लागत एक बढ्ने भयो, दोस्रो निर्माण व्यवसायहरूलाई समय सीमित समय दिया हुन्छ, उनीहरू काम नगरिकन बस्न पनि सक्ने भयो, भनेपछि विकासको क्रमै रोकिने भयो। त्योभन्दा नि यहाँले अहिले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो, भूकम्प प्रभावित मान्छेहरू जसको घर टहरा बनाउन पाएको छैन, 2-2 साल भइसक्यो यो जाडो यो बर्खा चाहिँ बसेको, ती मान्छेहरूलाई 2 लाख रुपियाँ सरकारले अनुदान दिएको छ। त्यो 2 लाखले त तपाईँको अहिले भएको 25% सामान पनि किन्न त्यति विधि मूल्य वृद्धि हुँदाखेरि यहाँ चासो राख्नु पर्दैन, खोजी गर्नु पर्दैन, सरकारले यो खोज्नु पर्दैन, यसलाई रोक्नु पर्दैन। यो त एउटा व्यवसायी, हामीले त एउटा व्यवसायी भयौँ, आम नेपालीलाई हेर्नु पऱ्यो नि। यसको प्रत्यक्ष असर त यसको कहाँ हुन्छ त, यसको आउटपुट आउँदाखेरि त्यो ठाउँमा लक्षित वर्गलाई जाँदाखेरि त्यहाँ हो नि महँगो अप्ठ्यारो पर्ने त
यहाँले अघि सङ्केत गरिसक्नुभयो, मौजुदा सरकार काम चलाऊ, नयाँ सरकार जो 5 वर्षको म्यान्डेट लिएर बन्न पर्ने हो त्यो बनेको छैन र यही धमिलो पानीमा माछा मार्ने खालको हरकत उद्यमी व्यवसायीहरूबाट भयो।
छैन। धेरै हेर्दा त्यही देखिन्छ, होइन भने यो कारणसहित यो कारणले मूल्यवृद्धि भने श्वेतपत्र उहाँले जारी गर्नु पर्थ्यो।
केही दिन क्लिङ्कर आयातमा केही समस्या भयो भन्ने आधारमा मात्रै अहिले मूल्य बढाउने स्थिति होइन।
स्वाभाविक एउटा त्यो पाटोले केही समस्या भयो होला, तर त्यसैले मात्रै यति विधि एक दिन बिदाई चाहिँ मूल्य बढ्ने अवस्था चाहिँ होइन, नहुनुपर्छ,
जस्तो सिमेन्टको हकमा त क्लिङ्कर केही दिन आयातमा केही गडबडी भयो, त्यो पनि अब सुचारू हुने भनेर ल्याउन दिइएको अवस्था छ, दीर्घकालीन समाधान खोज्ने भनेर पनि द्विपक्षीय छलफल भइरहेको अवस्था हो। त्यसले विशेष गरी वीरगञ्ज बेस्ड इन्डस्ट्रीहरूका लागि प्रभावित बनाएको थियो, अरूलाई थिएन। तर डन्डीमा त त्यो समस्या थिएन।
थिएन। यहाँ एउटा यस्तो तपाईँले भन्नुभयो यो सिजन लगाएपछि एउटा अहिले पनि कुरा आइयो नि, अब यो खपत हुने बेला भयो, यही बेला मौका हो भने एउटा ट्रेन कस्तो छ भन्नुहुन्छ भने पहिला एकदम अप्ठ्यारो बनाएर मूल्य बढाइदिने, 12-15 रुपियाँ बढाउने, भयङ्कर प्रेसर आएपछि 2-3 रुपियाँ घटाउने, भनेपछि 10 रुपियाँ त बढ्यो नि त।
भनेपछि यो अहिलेको अरू कारण छैन, यो चाहिँ सिन्डिकेटकै उपज हो यहाँलाई लाग्छ?
कारण अरू नै टोटल्ली कारण छैन भने केही न केही के अरे हावा नआई पात हल्लिन्न भने केही समस्या त होला, तर यसरी अत्याधिक रूपमा बढाउने समस्या चाहिँ यो मात्रै होइन मलाई लागेको।
राजनीतिक दलहरू कोही बोलेका छैनन् यो विषयमा।
खोइ उहाँहरूलाई अहिले सरकार कसरी बनाउने के गर्ने त्यतै फुर्सद नभए कि अथवा प्रदेश कसरी कायम गर्ने, यस्तै कसरी चलाउने, यसमा कसैको चासो नै छैन। यसको असर कति पर्छ जनतालाई भने कसैले यसमा सरकार राख्ने अहिले कसैले राखेको देखिँदैन।
जस्तो एफक्यानकै तर्फबाट, नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट यहाँहरूले कुनै पहल कदमी लिनु भएको छ?
हामीले धेरै ठाउँमा हामीले सरकारी निकायमा पनि हामीले प्रेस विज्ञप्ति मार्फत, डेलिगेसन मार्फत यो साह्रै बढी भयो, यसरी यसलाई नियन्त्रण गरिदिनु पऱ्यो भनेर गएका छौँ, हामी गरिरहेछौँ भन्नुहुन्छ, यसको रिजल्ट केही पनि छैन,
बजार हस्तक्षेप गर्न सक्ने अरू कुनै उपाय पनि छैन अहिले।
अरू छैन।
यसले गर्दा परियोजनाको लागत बढ्ने भयो है यहाँहरूको।
सबै परियोजनाको लागत, परियोजनाको टाइम सबै त्यसको निश्चित समय पनि त कट्ने भयो, ढिलो हुन्छ, भने बेला पाउँदैन, अहिले भने मूल्य तिरेर पनि अभाव हुन्छ,
अभाव हुन्छ भन्दा नि सिर्जना गरिन्छ।
सिर्जना गरिन्छ, गरेपछि त्यसले समयलाई सुद्धा हान्ने भयो, त्यसको मूल्यवृद्धि त त्यस स्वाभाविकै भयो, लागत त्यसै बढ्ने भयो, यस समस्याहरू छ।
यो खालको समस्या चाहिँ अहिले यो पहिलो पटक त होइन होला, विगतका दिनहरूमा पनि झेल्न परेको थियो होला नि।
त्यसरी होइन यो सबै समस्या झेल्न परेको यी समस्या सामाजिक सामूहिक रूपमा भएका समस्या हुन्। त्यसैले अहिले हामीले नयाँ नेपाल, समृद्ध नेपाल भनेर जुन भन्छौँ, अब अहिले भर्खर चुनाव पनि सम्पन्न भयो, जनताले म्यान्डेट दिएका छन्, त्यसैले थायी किसिमको सुशासन प्राप्त गर्ने, भ्रष्टाचार रहित चाहिँ किसिमको चलाउन सक्ने सरकार चाहिँ निर्माण होस् भन्ने भएको छ। अब यो सरकार आइन्जेल कुर्नु पर्यो, अब यही परम्परा रूपमै गयो भने त यो देशको हालत त त्यति राम्रो देखिँदैन।
अब यो पुँजीगत खर्चको कुरा, विकास निर्माणको कुरामा अलिकति जाउँ। यसमा निर्माण व्यवसायी यहाँले अघि राख्नुभयो 60% भन्दा बढी पुँजीगत खर्च चाहिँ निर्माण व्यवसाय मार्फत नै हुन्छ सरकारको भनेर। तर हामीले श्रृङ्खला हेर्ने हो भने खर्च त्यो अनुपातमा जुन विनियोजन गरिएको हुन्छ त्यो ढङ्गले भइरहेको छैन नि, किन?
यो भएको चिज एकतिर, प्रचार अर्कोतिर भएको छ एक नम्बर। अहिले मैले पहिला पनि यहाँलाई राखेँ, व्यवसायीहरूले काम गरेको पैसा पाएको छैन, उता खर्च भएन भनेर आउँछ। भनेपछि यो अन्तर मन्त्रालयको समन्वयको कमी या त्यसमा कुनै चिजले अरू अरू कुनै चिजले काम गरे होला, किनभने यता व्यवसायीले काम गरे पैसा नपाउने, उता खर्च नहुने, त्यस्तो नै हुन्छ कहीँ। यो अहिले भइरहेछ, देखिरहेको हामीसँग उदाहरण झलन्त छन्, अहिले निर्माण व्यवसायले पैसा पाएको छैन, त्यसैको लागि डेलिगेसन हामी
भाखा त पाउनु भयो होला नि, कहिलेको भाखामा?
भएका यस्तो गर्दैछौँ, कहिले अर्थ मन्त्रालयबाट भएन भन्छ, कहिले कुन मन्त्रालयबाट भएन भन्छ।
यही गतिले जाने हो भने त यो वर्ष पनि पुँजीगत खर्च त निराशाजनक नै हुने भयो।
यो वर्षको त सुनिन्छ तपाईँको, अब यो वर्ष अलिकति पोहोर परारको भनेको विगतको वर्षभन्दा अलिकति फरक वर्ष हो। अहिले त अब प्रदेशमा तपाईँको स्थानीय सरकारलाई यो सबै बजेट भएको बजेट पनि उता डाइभर्ट गर्दाखेरि त स्वाभाविकै रूपले चाहिँ खर्च नहुने, यता पैसै आउँदैन भन्ने सन्देश बाहिर आइरहेछ है। तर यसमा लाग्ला, अब सम्बन्धित पक्षहरू लाग्लान्, सरकार बन्ला अथवा यही सरकारहरू यसले हेर्ला, अब आशा गरौँ, अहिले निराशाको कुरा त नगरौँ। तर पुँजीगत खर्च नहुनको कारणमा चाहिँ व्यवसायहरू जिम्मेवार चाहिँ होइन। र एउटा समस्या कहाँनिर छ भन्दा अलिकति हाम्रो नियम ल जुन हुन्छ नि, खरिद ऐनले पनि एउटा समस्या के बनाइदिएको छ भन्दा तपाईँको एक थरी व्यवसायहरूलाई चाहिँ ओभरलोडेड काम, अनि बाँकी व्यवसायहरू चाहिँ कामै नपाएको अवस्था। ऐनले पनि अलिकति त्यसलाई चाहिँ मैत्री, यो खरिद ऐन चाहिँ व्यवसाय मैत्री चाहिँ बन्न नसकेको अवस्था छ। त्यसले गर्दा हुन त त्यो प्र्याक्टिसले तपाईँको के छ भन्दा नेपाली निर्माण व्यवसायहरूको दक्षता र क्षमता वृद्धि गर्ने हो नेपाल बनाउनलाई। विदेशी मान्छे निर्माण व्यवसाय ल्याएर यहाँको पुँजी बाहिर पलायन हुन दिने त होइन, तर बनाउने भन्दैमा त्यसलाई पनि त समानुपातिक वितरण प्रणाली हुने किसिमको सबै व्यवसायहरू अहिले भएका व्यवसायहरूलाई पुग्ने किसिमबाट एउटा संरचना सोच्नु पर्थ्यो, त्यसमा ध्यान पुगेको छैन। महासङ्घले यसमा आवाज चाहिँ उठाएको छ, तर त्यो चिजहरू चाहिँ पुरा गर्न सकेको छैन। यस्तै कारणले गर्दाखेरि समानुपातिक वितरण प्रणालीको एउटा समस्याले गर्दा सबै ठाउँ काम बाँडिन पाएको छैन, कोही ठाउँ ओभरलोड भएको छ। र अर्को चाहिँ हाम्रो यो प्रक्रिया अर्को कस्तो पनि छ अहिले सरकारको भन्नुहुन्छ भने, जस्तै 1 अरबको काम छ भने तपाईँको रातो किताबमा चाहिँ 10 करोड रुपियाँ बजेट छुट्याइदिने, 1 अरबको प्रोजेक्टलाई टेन्डर प्रक्रियामा अगाडि लाने, तपाईँ हुँदै जान्छ आउँदै रहन्छ भनेपछि यो त्यसरी नै चल्दै गएको थियो विगतको वर्षहरू। तर अहिलेको वर्षमा त्यो क्रम चाहिँ ठ्याक्कै क्रम भङ्ग भयो, अहिले त्यो हुँदै भएन। र गर्नुपर्छ के त भन्नुहुन्छ भने जति पैसा छुट्याइएको छ त्यो पैसा समयमा हामी दिन्छौँ, समयमा गुणस्तरयुक्त काम र समयभित्रै गुणस्तरयुक्त काम गर्न सक्यो भने हामी चाहिँ कारवाही पनि गर्छौँ, समयमा काम सम्पन्न गरेन भने हामी त्यसलाई पुरस्कृत पनि गर्छौँ भन्ने किसिमको नियम भइदिएको भए यी समस्याहरू पर्दैन। एक नम्बर त त्यसको स्रोतमै पहिला टेन्डर निकाल्दाखेरि पैसै कम राखेर सुरुवात मात्रै गऱ्यो भने निकाल्छ, काम गर्दै चाहिँ गयो भने उसले पैसा पाउँदैन। अनि कतिपय ठाउँमा काम गर्न नसकेर पैसा डम्पिङ बसिरहेको हुन्छ, कतिपय ठाउँ काम भएको ठाउँमा पैसा पाएको छैन। भनेपछि यो अन्तर समन्वयको कारणले पनि यी चिजहरू भइरहेछ।
जस्तो यहाँले राख्नुभएको एउटा चाहिँ समानुपातिक वितरण अवसरको कुरा, त्यो त यहाँहरूभित्र जस्तो निर्माण व्यवसायहरूभित्र पनि त होला नि, ठुलो माछाले सानो माछालाई खाने भने जस्तो
अवसरको मेरो यस्तो छ। अब यस्तो छ मित्र, हेर्नुहोस्, अब त्यसमा चाहिँ अब त्यसरी ठाडै ठुलोले सानोले खायो भने नि तपाईँको एउटा कोर्को लागेको भन्छ नि, मुख थुनेको गोरु त यता हरियो घाँस देख्यो भने मुन्टो बटार्छ। महादेवको तीन नेत्र पैसा कमाउने उसमा उसमा हिँडेको ठाउँले स्वाभाविक रूपमा त्यहाँ आशा गर्न लोभ गऱ्यो भने यसलाई पाप गऱ्यो भने नसोचौँ। तर त्यसमा हामी एउटा ढाँचामा, एउटा प्रक्रियामा, एउटा नियममा बस्यौँ भने त कोही पनि मान्छे दायाँबायाँ गर्न पाउँदैन है। यो नपाउनको लागि हामीसँग लगभग हामी अहिले डाटामा 12,500 को वरिपरि निर्माण व्यवसायहरू छौँ अधिराज्यभरि। त्यो मध्येमा मलाई लाग्छ भोलिको हामीले जुन कल्पना गरेको नयाँ नेपाल भनेका छौँ, समृद्ध नेपाल भनेका छौँ नि, त्यो नेपाल निर्माण गर्नको लागि कस्तै तल्लो स्तरमा पनि हामीसँग 6-7 हजार व्यवसायहरू चाहिँ दक्ष हुनुपर्छ। होइन भने हामीले भोलि हाम्रा जुन अहिले अबुरा जुन प्रदेश सरकार भनेका छौँ, स्थानीय सरकार भनेका छौँ, अधिकार जति प्रत्यार्जन गरेका छौँ, त्यो चिज कसले गर्ने त? त्यसलाई बाहिरबाट ल्याएर गराउन त सक्दैन। त्यसको लागि पनि यो मुलुकमा अहिले भएका निर्माण व्यवसायहरूमध्ये पनि सर्टेन 5 वर्षभित्र भने 5-6 हजार व्यवसायलाई पूर्ण रूपमा दक्ष बनाउनुपर्छ। त्यो कसले गर्नुपर्छ? राज्यले गर्नु पर्यो। त्यो बाटोमा अगाडि गइदियो भने भोलिको लागि सहज हुन्थ्यो। र हामी कहाँ के भयो भन्दा एकदम बृहत् कम्पिटिसन छ, प्रतिस्पर्धा उम्किएका 10-20 जना 50-100 जना कम व्यवसायहरू सक्षम देखिनु भएको छ, अगाडि बढ्नु भएको छ। बाँकी रहेको मान्छेहरू प्रतिस्पर्धाको नियममा चाहिँ असाध्यै न्यून तपाईँको के भन्छ तपाईँको धेरै घटी घटाउमा जाने न्यून लो बिडिङले।
त्यो लो बिडिङले काम हुँदैन।
अब लो बिडिङले गरिसकेपछि तपाईँ लो बिडिङमा गइसकेपछि त नगइन्जेल हो, त्यहाँ फसिसकेपछि त उत्रिनलाई त समय लागिहाल्छ, पैसा लागिहाल्छ, नसकेपछि मान्छे भाग्छ, भागेपछि उपाय खोज्छ। अनिखेरि हामी कहाँ अर्को च्याप दिने छ, हेर्नुहोस्, कुनै पनि पेसा व्यवसायहरू सबै एउटा न एउटा दलसँग एफिलिएटेड हुन्छ, अनि त्यहाँबाट पावर लाउने, सरकार लाउने, अनि लिङ्गरिङ गर्ने, यसरी यो चलन छ। मलाई लाग्छ अब आउने भोलिको हामीले कल्पना गरेको नयाँ नेपालको लागि अब बन्ने सरकारहरूले चाहिँ यी चिजहरूलाई चाहिँ टोटल्ली बन्द गरेर हिँड्नुपर्छ।
जस्तो ल बिडिङबाटै सुरु गरौँ, कुनै पनि परियोजनाको अगाडि बढाउनको निम्ति यहाँहरूसम्म आइपुग्नु गराउने भनेको प्रक्रिया बिडिङ, त्यसमा चाहिँ के गरियो भने सुधार आउँछ?
यस्तो छ, मलाई चाहिँ अहिले लागेको अहिलेको तत्कालीन आवश्यकता भनेको मलाई के लाग्छ भन्दा हामीसँग अलिकति कानुन पनि बाजिएको छ है। हामी कहाँ यहाँ एउटा के छ, एकदम मिडियाबाजी हुन्छ, ठुलाहरूले धेरै खाए सानाहरू मरे भन्छ, हेर्दा देखिन्छ। वास्तविकतामा चाहिँ त्यति विधि त्यो पनि होइन। हामीले सिर्फ त्यसमा एउटा हामीले एउटा कानुनमा चाहिँ स्वच्छ रूपमा कुन क्षमता भएको मान्छे कहाँसँग बसेर काम गर्ने भनेर छुट्याइदिनु पर्थ्यो। हामी कहाँ कस्तो बनाएको छ भने तपाईँ खरिद ऐनमा चाहिँ कुनै पनि वर्ग विशेष भनेर राख्न पाइने छैन भनेर लेखेको छ एकतिर। उतापट्टि निर्माण व्यवसाय ऐनमा चाहिँ के छ भने क ख ग घ वर्गका भने त्यो अनुसार नै हामी वर्गीकृत भए, मैले वर्गीकरण शाखा नै छ भौतिक योजना मन्त्रालयमा भएको छौँ। पछि क ख ग घ एसएलसी पास गरेको मान्छेले त्यही स्तरको खरदार मुखिया सरहको जागिर खान पाउने, डिप्लोमा गरेकाले अधिकृत लड्न पाउने, त्यो एवं पिएचडी गरेकाले प्रोफेसर हुन पाउने भन्ने किसिमको जुन हामीले अन्तर राख्छौँ, त्यसमा पनि यति क्षमता भएको मान्छेले यति लाख यति करोडसँग काम गर्न सक्ने भनेर छुट्याएर सिलिङ छुट्याएर त्यो वर्ग मात्रै राखेर सिलिङ छुट्याइदियो भने एटलिस्ट त्यो भोलि लामो समयसम्म सक्षम दक्ष भयो भने लानुपर्छ भने 5 वर्ष मात्रै त्यति गरिदिएर वर्ग छुट्याइदियौँ भने मैले अहिले भने समानुपातिक वितरण प्रणालीलाई पनि त्यसले मद्दत गर्छ। किन सानोले नै आफ्नो क्षमता अनुसार काम पाउँछ,
साना प्रोजेक्ट सानाले गर्ने भए।
सानाले गर्ने भए, ठुला प्रोजेक्टमा ठुलाहरूले आफ्नो दक्षता अगाडि बढाउन पाउने भए, जति भने पनि गर्न सक्ने भए, विदेशीसँग प्रतिस्पर्धा गर्न सक्ने, मझौलाहरूले मझौला अनुसारको प्रोजेक्टहरू गर्न पाउने भए। तर भइदियो के यहाँ भन्नुहुन्छ भने साना साना जोडेर पनि एउटै बनाइदिने। अब टुक्रियाएर भाग लाएर यति मान्छे यतिको डिमान्ड छ भने त्यो अनुसारको भाग त पुर्याइदिनु पर्ने थियो, त्यसमा ध्यान कसैको पनि पुगेन। यसको भोलिको असर के हुन्छ भने मान्छेले हेरेन। अहिले त चल्या छ, तर भोलि मैले भने नि तपाईँ स्थानीय सरकार, प्रदेश सरकार, यो हाम्रो केन्द्रीय सरकार, यो देश चलाउने समृद्ध नेपाल भनेको छ नि हामीले, त्यो गर्नलाई त कहाँबाट ल्याउनु त मान्छे? यिनै व्यवसायहरूलाई दक्ष र सिपमूलक कार्यक्रमहरू दिएर यिनीहरूलाई नै दक्ष र क्षमता वृद्धि गर्नुपर्ने हो। त्यसतिर ध्यान दिनुपर्छ राज्यले।
जस्तो यो उपभोक्ता समिति मार्फत काम गराउने निश्चित बजेटको भनेर एउटा सिलिङ तोकेर पनि कार्यक्रमहरू आइरहेको थियो, यसमा यहाँहरूको ठुलो आपत्ति थियो पहिलादेखि नै। अब त्यो विषय चाहिँ टुङ्ग्या हो।
यस्तो छ होइन, त्यसमा दुईवटा कुरा छ। कुरा के छ भन्नुहुन्छ भने उपभोक्ता समितिले टोटल्ली बन्द गर्ने भन्ने निर्माण व्यवसायको माग होइन। निर्माण व्यवसायको माग के हो त भने उपभोक्ता समितिको नाममा लिने र निर्माण व्यवसायकै साधन स्रोत लाएर कसैलाई फेरि ठेक्कामै दिएर काम गराउने, यो प्रवृत्तिले लक्षित वर्गसँग त्यो तोकिएको बजेट खर्च हुन्न, त्यो गर्न भएन। उपभोक्ता समितिलाई जनताहरूले आफ्नो श्रम उनीहरू लगानी गर्न नसक्ने भएपछि आफूले श्रम दिएर परिचालन गरेर श्रम लगाएर गर्न सक्ने कामहरू जनता मतलब उपभोक्ताहरूलाई पनि दिनुपर्छ, त्यसरी दिउँ। तर त्यसमा तपाईँको अत्याधुनिक मेसिन औजारहरू प्रयोग हुने, तपाईँको त्यसमा चाहिँ ठुला ठुला अब इन्जिनियरको भनौँ न हामीले कन्सल्टेन्टको आवश्यकता हुने, त्यसको चाहिँ सुपरभिजन गर्नुपर्ने स्ट्रक्चरहरूको काम छ भने त्यसरी उपभोक्ता समितिहरूलाई दिनु हुँदैन। किनभने त्यहाँ चाहिँ न त निर्माण व्यवसायीसँग, निर्माण व्यवसायीले तपाईँको कस्तो छ भने जटिल छ वास्तवमा। अहिले निर्माण व्यवसाय हेर्ने बित्तिकै एक थरीको निर्माण व्यवसायी भन्ने बित्तिकै मुख रसाउँछ, एक थरीले कान टाठो बनाएर हेर्छ, भनेपछि निर्माण व्यवसायलाई हेर्ने चरणमा चाहिँ सुध्रिएको छैन। यो त व्यवसायलाई हामीले प्रयास गरे हौँ, हामीले पनि ती जनताहरूसँग यो कुरा पुर्याउन सकेका छैनौँ।
अब साँच्चै नै अब निर्माण व्यवसायहरूप्रतिको सामाजिक दृष्टिकोण सकारात्मक हुन सकेका छैन।
छैन, छैन, बिल्कुल छैन।
त्यसमा यहाँहरूले आत्मसमीक्षा गर्दाखेरि के के कारण पाउनुहुन्छ?
यस्तो हुँदो रहेछ आत्मसमीक्षा भनेको अहिले निर्माण व्यवसायहरू जुन पहिला हामीले यो सुन्थ्यौँ जसरी नकारात्मक प्रभाव बाहिर गएको थियो, साँच्चै भन्नुपर्दा अहिले छिटपुट नियत कोही गल्तीले अथवा नियतवश गर्ने खाले धेरै मान्छे भएन, हामी 90% निर्माण व्यवसायको पक्षबाट करिब करिब सचिएको छ। तर रह्यो समस्या कहाँ त भन्दा हामी एकदम ठुलो मासमा तपाईँ महिनौ दिनसम्म सँगै हिँडेको मान्छे एकजना मात्रै नुहाएर त त्यो माछा सुगन्धित त हुँदैन, सबै नुहाएर सबै सफा हुनु पऱ्यो नि। भनेपछि सबै क्षेत्र यसमा सम्बन्धित क्षेत्रहरू निर्माण व्यवसाय भनेको अब तपाईँको कहीँ पनि कामहरू आयो भने निर्माण व्यवसाय भन्नुहोस्, यहीँ काठमाडौँकै बाटोमा बाटो बिग्रिन्छ, ठेकेदारले यो गल्ती गरे यसरी जम्मै खायो भन्छ, तर त्यसको पक्षमा को को हो त? सबभन्दा पहिला त्यहाँ लगानीकर्ता सरकारको पक्ष, उसको पक्षको कन्सल्ट्यान्ट हुन्छ, उसको पक्षको हेर्ने प्राविधिक पक्ष हुन्छ। भनेपछि त्यहाँ त तिन चार, अनि त्यसपछि अहिले युजर्स ग्रुप भन्दा तपाईँ उपभोक्ता, अहिले सब मौलिक हक छ, अहिले प्रजातन्त्र आइसकेपछि सबैले सबै भाटा उठाउन पाउँछ। भनेपछि सबै पक्ष जिम्मेवार हो नि, एउटाले मात्रै जिम्मेवार त होइन, ती सबै पक्ष मिलेर कसको कमजोरी हो ठहर गरेर कारवाही गर्न सक्नु पऱ्यो नि।
हुन्छ, यहाँलाई यहीँ रोकेँ। र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ समृद्ध नेपाल र निर्माण क्षेत्रको अवस्थाका सम्बन्धमा। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ समृद्ध नेपाल र विकास निर्माणका क्षेत्रका सम्बन्धमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घ एफक्यानका उपमहासचिव सूर्य तिमल्सिना। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी चर्चा गर्दै थियौँ कि सामाजिक दृष्टिकोण किन सकारात्मक हुन सकेन निर्माण व्यवसायीहरूप्रतिको भनेर। त्यसमा सडक भनौँ, पुल पुलेसा भनौँ, अरू कुनै पनि विकास निर्माणका परियोजनाहरू, भवनहरू नै भनौँ, ती कुराहरू भनेको ठ्याक्क देखिने भौतिक कुराहरू भए। निर्माणमा संलग्न हुने भनेको निर्माण व्यवसायीहरू नै भए प्रत्यक्ष रूपमा। त्यसले गर्दाखेरि हो नि मुख्यतः।
होइन, मैले अहिले यहाँलाई राख्दै थिएँ, यहाँ जिम्मेवार निकाय धेरै छ। यो चिजहरू आइसकेपछि तपाईँको अहिले भने नि निर्माण व्यवसाय क्षेत्र भनेको सानो चुने भएन, यो तपाईँको लगभग विकास निर्माणको लागि महत्त्वपूर्ण अङ्ग र मेरुदण्ड नै हो। तर यो क्षेत्रलाई हेर्ने दृष्टिकोणमा हामीले परिवर्तन किन गर्न सकेनौँ? मेन क्वेसन्स बढी उठ्यो।
गरेको काममा क्वेसन बढी उठ्यो।
भनेपछि यहाँ के भयो त भने यो दण्डहीनताको अवस्था भयो। गल्ती गर्नेलाई कारवाही गरेर सजाय गर्ने, राम्रो गर्नेलाई पुरस्कृत गर्ने, यो चलनहरू हामीले लागु मतलब ती चिजहरू गर्न सक्यौँ भने त गल्ती हुन्छ अरे, यो कारवाही हुन्छ अरे भने कसैले पनि गल्ती गर्दैन नि त।
जस्तो नियतिले हुने गल्ती एउटा छ, नियत बस गरिने गल्ती त
होइन, झन् ठुलो कडा सजाय गर्ने, नियतवश गरेको गल्तीलाई झन् ठुलो कडाइ गर्ने, नियतले बरु के अरे नियत नभइकन पनि मिस्टेकले अब कहीँबाट भएको करेक्सन गर्न सक्ने गल्ती करेक्सन गर्ने मौका दिने, सच्चिने मौका दिने, सच्चिनै नसक्ने मौका चाहिँ जानी जानी गर्छन्, त्यसलाई छोड्दै नछोड्ने, त्यसलाई कारवाही गर्ने। हेर्नुहोस्, त्यो स्तरमा त राज्य जान सक्नुपर्छ।
जस्तो
त्यसमा निर्माण व्यवसायहरू अहिले पनि के छ भन्दा राम्रो काम गरेको र समयमा सम्पन्न गरेको गुणस्तर गरेकोलाई तपाईँहरू प्रोत्साहन गर्नुहोस्, उहाँहरूलाई तपाईँहरूले हौसला स्वरूप पुरस्कृत गर्नुहोस्। नराम्रो काम गर्ने समयभित्र गुणस्तर काम नगर्नेलाई कारवाही गर्नुहोस्। त्यो कारवाही गर्ने सुरक्षित हाम्रो ऐनमा छ, त्यो कारवाही गराइदिनु पऱ्यो, गर्नु पऱ्यो।
यहाँले अघि केही सङ्केत गर्नुभएको थियो कि सुपरिवेक्षण गर्ने, निरीक्षण गर्ने सरकारी निकायकै हुन्छ, कन्सल्टेन्ट हुन्छ अर्कै, त्यसपछि उपभोक्ता भए निर्माण व्यवसायी, यी सबैतिरबाट जेलिएको र सबैको अगाडि काम भइरहेको हुन्छ भनेर। त्यति हुँदा हुँदै पनि कतिपय जुन क्वेसन उठाउन सकिने कामहरू हुन्छन् नि कम गुणस्तरको भन्ने, त्यो चाहिँ किन हुन्छ, कसरी हुन्छ?
त्यसमा दुईवटा चिज छ। अब हामीले यसमा एक त नियत खराब भएर हुने, अर्को परिस्थितिले समयले गर्ने। जस्तै म उदाहरण दिन्छु, तपाईँ हामी माघ फागुन चैत वैशाखसम्म कुनै टेन्डर प्रक्रिया नगइकन त्यसको केही सुरुवात केही साँझ माझ मिलाउँदैन। जेठमा असारमा जब वर्षा सुरु हुन्छ त्यसपछि अलकत्रेको काम सुरु गर्छ, अलकत्राको काम सुरु गर्छ है। अब त्यो अलकत्र भनेको कस्तो चिज हो भने तपाईँ मोइस्चर चिसोपन भएपछि अडिँदैन। र अर्को फेरि तपाईँको चाहिँ हाम्रो चाहिँ ठुलो एक्सिडेन्ट घटना नघटिकन सानो तपाईँको पोट भन्छ, तपाईँ सानो खाल्टो बन्ने बित्तिकै रिपेयर गरिदिए भए त त्यो ठुलो बन्थेन नि। तर त्यो ठुलो खाल्टो बनेर त्यहाँ एक्सिडेन्ट भएर मान्छे नपरिन्जेलसम्म त्यो चासो हुँदैन। अनि त्यो मान्छे परिसकेपछि रातारात बनाउनु पर्छ, त्यो बनाउनको लागि पनि समय हुँदैन। कतिपय धेरै चिजहरूले यसमा छ, तर यसको दोषी चाहिँ बुझाउन नसकेको, बुझ्न नसकेको निर्माण व्यवसायहरूमाथि बढी आउँछ। मैले भनेको निर्माण व्यवसायहरू मात्रै यसमा जिम्मेवार छैन, तर कसैले गलत गरेको छ निर्माण व्यवसाय हो भने त्यो निर्माण व्यवसाय होइन जानजानी गर्ने भने उसलाई कारवाही गर्नुपर्छ। तर कोही व्यवसायहरू यति विधि गरेर आफ्नो भएको निजी सम्पत्ति शुद्ध बेचेर काम सम्पन्न गरेर त्यसलाई प्रोत्साहन पनि गर्नुपर्छ। त्यो राज्यले चाहिँ यो चिजहरू भएन।
दण्डहीनता चाहिँ हुनु भएन। तर यो अन्डर टेबल चाहिँ बढी चल्छ भन्छन् नि यस्तो कम गुणस्तरको काम हुनुमा।
यस्तो छ। अब यो साह्रै अहिलेको परिस्थितिमा त्यो भनेको कुरा सरासर झुटो हो। अब यहाँ एउटा कुरा के छ भन्छ नि, तपाईँको कागज मिलाएर गर्नु, कानुन सम्मत गर्नु र सरासर कामै नगरी खाने, कामै नगरी खाने भन्ने अहिले छैन, अहिले त्यो हुँदैन। कतिपय ठाउँहरूमा अब भनौँ न त्यस्तै चिजहरूले मिलाएर त्यो पनि धेरै चिज हरिसक्यो। अहिले चाहिँ सबै क्वालिटीमा उ गर्छु भन्ने कुनै निर्माण व्यवसायले नियतले त्यो गर्छु भने पनि अहिले सरकारवाला सबै मान्छेहरूले बुझ्ने भइसक्यो, टाठो भइसक्यो, उहाँहरूले खबरदारी गर्नुहुन्छ, त्यसले गर्न सक्दैन। र यहाँनिर मैले भने दुई तिनवटा कुराहरूको अर्को अर्थ छ। हामी कहाँ प्रयोग हुने निर्माण सामग्री, तपाईँको मेरो कपडा बलियो छ भने न यो कोट धेरै टिक्छ, कमजोर कपडाले बनाएको सिलाइ मात्रै बलियो भएर त भएन। भनेपछि त्यो निर्माण सामग्रीहरूको गुणस्तरको विषयमा नेपाल सरकारमा गुणस्तर नापतौल विभाग र गुणस्तर विभाग पनि एउटा छ। तपाईँको यहाँ आएको अलकत्र सही छ कि छैन, यहाँ प्रयोग भएको सिमेन्ट सही छ कि छैन, यहाँ आएको डन्डीहरू सही छ कि छैन, यहाँ प्रयोग हुने कच्चा पदार्थहरू सबै चिज सही छ कि छैन, त्यो गुणस्तर चाहिँ एक चिज चाहिँ कस्तो हुनुपर्थ्यो भन्दा एनएस प्राप्त भनेर राखेर मात्रै त भएन नि ट्रेडमार्क भने त्यो चिज छ कि छैन। यदि अहिले तपाईँलाई म एउटा व्यवहारिक सानो उसको भनौँ, हाम्रो तल भन्ने कामहरूमा गाउँघरमा सानो अलि भनौँ ठुला सहरमा ठुला कन्सल्टेन्ट बाट त हेर्ने निकायहरू, त्यसमा सुपरभिजन गर्ने टेक्निकल पक्ष बाटोको हेर्ने मान्छेहरूको हुनुहुन्छ, अलिकति सचेत हुन्छ। जहाँ भनौँ न अहिले पहिलाको गाविस भनौँ, अब उसमै भनौँ धेरै मेन पावरहरू चाहिँ नभएको ठाउँमा, टेक्निकल मेन पावर नभएको ठाउँमा काम सुरु गर्यो, त्यहाँ गएपछि जे ल्याएर हाले पनि त्यो चिज भयो। तर त्यो चिज जे ल्यायो भने व्यवसायीले पैसा चाहिँ उति नै तिर्या हुन्छ, त्यो चाहिँ बेच्ने मान्छेहरूले त्यहाँ चिटिङ गरिरहेको हुन्छ है। यी चिजहरूलाई जस्तै हामीले गर्ने
बजार एकदमै खुलापनको नाममा छाडापन छ बजारमा।
त्यो छ, त्यो निकाय समात्ने इट्टा कमजोर निकाल्यो, इट्टा भट्टीले चाहिँ 2 नम्बर पैसा 1 नम्बरले 2 नम्बर इट्टा ल्यायो, उजुर गरेपछि त्यसलाई कारवाही गर्ने निकाय हुनु पऱ्यो, उसलाई कारवाही हुन्न। सिमेन्ट कमजोर आयो, त्यो कारवाही गर्ने निकायलाई हुन्न। अलकत्र कमजोर आयो, त्यो कमजोर देखियो भने एउटा प्रोजेक्टमा कन्सल्टेन्टले तपाईँको मैले कहाँसम्म देखाएको छु भने कन्सल्टेन्टले यो चाहिँ खत्तम भयो भने चाहिँ त्यही चिज अर्को ठाउँ गएर युज गर्दा जहाँ निकाय छैन हेर्ने भने एउटा तपाईँको कुनै पनि प्रोजेक्टमा काम नलागेको सिमेन्ट त झन् 50औँ वर्ष एउटा भनौँ न एउटा गरिबले बनाएको घरमा पर्दाखेरि त उसको त कति पुस्तालाई चाहिँ हान्छ। त्यो निकाय भनेको हामी कहाँ 1 नम्बर भने गुणस्तर चेक गर्ने मापदण्डको निकाय भएन। चेक गरिसकेपछि पनि त्यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था भएन। सरकारले सबभन्दा पहिला यो देशमा लागू हुने विदेशबाट आयात हुने र यहीँ उत्पादन हुने वस्तुहरूको गुणस्तरमा चाहिँ स्ट्रिक्टली यहाँ कानुन अनुसारको कारवाही गरेर दण्ड गर्नुपर्छ। त्यो कारणले
एकचोटि एनएस चिन्ह दिएर अनि त्यसपछि अब त ठिकै छ भन्ने ढङ्गले बस्न भएन।
भएन भएन। त्यो प्रत्येक तपाईँको प्रोडक्सन एउटा हुन्छ नि, तपाईँ यति प्रोडक्सन यति टन उत्पादन गरेपछि यो नाप्ने, यति गरेपछि यो चेक गर्ने भन्ने हुन्छ। त्यो चिजमा त नियमित हुनु पऱ्यो। एकचोटि पास गरिदिएर सधैँभरलाई त भएन नि। त्यो चिजले मैले भन्न खोजेको के भन्दा यहाँ गुणस्तर कम हुनको कारण काम बिग्रिने काम भने एउटा पक्ष यहाँ प्रयोग हुने कच्चा पदार्थको गुणस्तरको चाहिँ खराब गुणस्तर आएछ भनेर निक्लेछ भने त्यो गुणस्तर उत्पादन गर्ने मान्छेलाई कारवाही छैन भनेपछि उसले एकछिन हो भन्छ, त्यसपछि फेरि त्यही नै चलाइन्छ। अर्को तपाईँको थोरै पैसा धेरै काम गरिदिनु पर्ने, हामी कहाँ त्यो बाटो बनाउने नि भन्छौँ नि, बाटोको चाहिँ कुन तहको बनाउने, तपाईँको 2 वर्ष हो कि 5 वर्षको त्यो चाहिँ उल्लेख गरिन्न, कति एमएमको चाहिँ पिच कालो पत्रे गर्ने। र अहिले पछिल्लो वर्ष आएर अस्फाल्ट भनेर जुन हामीले यहाँ काठमाडौँतिर देखिरहेको यो केही समय टिक्छ, टिकी पनि रहेछ। तपाईँको अहिले मेलम्ची नभए बाटोहरू त राम्रै बनिरहेको थियो। भनेपछि के छ भने यहाँ हेरे सबभन्दा कम के जनतालाई धेरै देखाउनु पर्ने, जनतालाई पनि के भइदिएन हाम्रो घर चाहिँ एक दिनलाई भने कालोपत्रे आइदियो हुन्थ्यो भन्ने, 500 मिटर हुनुपर्ने पैसाले चाहिँ 1500 मिटर बनाइदिए भनेपछि त्यसले त राम्रो काम त बनेन नि त। भनेपछि त्यो चिजमा पनि नियन्त्रण हुनुपर्छ। जति चिज हामीले खोजेको चिज हो लङ टर्मलाई गरेर बरु छोटै नै थोरै नै होस् राम्रो होस् भन्ने एउटा बजेट विनिमय गर्ने ठाउँबाट पनि त्यो गरिदिनु पऱ्यो र त्यो गुणस्तरको चेक गर्ने ठाउँबाट सरकारी निकाय भने त्यो गरिदिनु पऱ्यो। निर्माण व्यवसायहरूले नै यो मुलुक हाम्रो हो, यो चिज मेरै घर बाटो हो, म नै यहाँको नागरिक हुँ भनेर आफू सचेत भएर आफ्नो किसिमबाट कुनै पनि त्रुटि नगरिकन जानु पऱ्यो। भने चाहिँ तिनवटा चारवटै पक्ष गयो भने हामीले सोचेका चिज र भोलि हामीले पाउने र हिजोको कुरा र भोलिको कुरामा हामी आकाश जमिन फरक पाउँछौँ।
जस्तो अब बदलिँदो नेपाल, हामीले सुरुमा अलिकति सन्दर्भ पनि कोट्याएका थियौँ कि सङ्घ, प्रदेश र स्थानीय सरकार भन्दै गर्दा तीन तहको सरकार, तिनवटासँग डिल गर्नुपर्ने, विकासका कार्यक्रमहरू अरू अगाडि बढाउँदाखेरि विकास निर्माणको कार्य गर्दाखेरि पनि समन्वय अझ धेरै हुनुपर्ने यो खालको अवस्था छ भने अब अलिकति चुनौती र अवसरलाई हेरौँ न, अब काम गर्ने शैली कस्तो हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ।
बदलिने नेपाल। एक नम्बर निर्माण व्यवसायी भनेको निश्चित राज्यले तोकेर दिएको पैसाभित्र बसेर गुणस्तर र समयमा काम सक्ने निकाय हो है। यसमा राज्यले पनि अब सस्तोमा आयो घटीमा आयो यसलाई दिनुपर्छ भनेर त्यसरी नदिने, व्यवसायीले पनि न्यून बोलको उसमा चाहिँ कबल नगर्ने, आफ्नो रेटमा लाग्ने पैसा काम गर्ने, सरकारले समयमा पैसा काम गरिसकेपछि पैसा भुक्तानी दिने र सबै ठाउँबाट सबै सचेत हुने र समन्वय गरेर अगाडि बढ्यो भने यो हामीले सोचेको चिजहरू हिजोको भोलिको चिजहरू आउँछ। अब रह्यो, अब हामी त अलिकति अब यो पक्कै पनि ल्याएको छ तपाईँको यो 5 वर्ष, 5 वर्षमा हामी कहाँ के भन्दा नयाँ प्र्याक्टिसै हो यो सङ्घीयता। यसमा स्थानीय सरकार छ, केन्द्र सरकार छ, प्रदेश सरकार छ, कसको अधिकार कति, कानुनले कति दिएको, कसले कसरी खर्च गर्ने अन्यलकै अवस्था छ। यो बेलामा निर्माण क्रम पनि विकासको क्रमहरू सँगै लानको लागि यहाँ भनेको तपाईँको अब हाम्रो स्थानीय निकायको उसमा चाहिँ स्थानीय हाम्रो निकायको छ समन्वय गर्ने र व्यवसायी मैत्री र राज्यको विकास र समृद्धिलाई टेवा पुग्ने किसिमको नीति निर्माणहरू तय गर्ने, प्रदेशमा त्यही किसिमले जाने, केन्द्रमा पनि महासङ्घले त्यही किसिमले पहल गर्ने र त्यसरी जाने। अब अहिलेसम्म हामीलाई आएका तपाईँको निर्माण व्यवसायहरूमाथि आएका चुनौती अथवा भ्रमहरू, निर्माण व्यवसाय लागेका लान्छनाहरू, अब हामी अचम्म लाग्छ। तपाईँ हामी सँगसँगै जाउँ, युरोप अमेरिकातिर जाउँ, कन्स्ट्रक्सन बिजनेस भन्ने बित्तिकै यति सम्मानित छ हेर्नुहोस् निर्माण व्यवसायी भनेपछि। हामी कहाँ ठ्याक्कै के काम गर्छस् भन्दा शब्द पहिले भन्दा ठेकेदार भन्छ, त्यो भन्ने बित्तिकै मान्छेको त्यो बडी ल्याङ्ग्वेज चेन्ज भइहाल्छ।
यसलाई बदल्ने मुख्य कार्यभार त यहाँहरू आफैको हो नि।
होइन, हामी लागेका छौँ, हामीलाई राज्यले साथ दिनु पर्यो। सबभन्दा ठुलो कुरा युजर्स ग्रुप भन्छ, उपभोक्ताहरूले, उहाँहरूले नेगेटिभ मात्रै, ठेकेदार भनेको चोरै मात्रै होइन कि ठेकेदार भनेको हाम्रै मान्छे हो, हामी सँगै एउटै पाटो हो, हामी सँगै मिलेर काम गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ, यो चिज राम्रो आउँछ भने उहाँहरू लाग्नु पर्यो। राज्यले प्रत्येक सबभन्दा ठुलो चुनौती त अझ हामीले भने शान्ति सुरक्षा निर्माण व्यवसायहरूमा त तपाईँको त्यहाँडै त्यो कुनै एउटा दूर दराजमा काम गर्न जान पर्यो भने प्रत्येक टोल पछि पार गरेर जानुपर्छ। मैले अहिले भन्ने एक थरी पछि निर्माण व्यवसाय आएपछि मुख रसाउँछ, एक थरी पछि यसले आएर कहाँ कहाँ के के गर्यो भनेर चाहिँ तपाईँ कान टाठो बनाएर हेर्छ। भनेपछि ठुलो चुनौतीमा निर्माण व्यवसायले निर्भयपूर्वक आफू के सुरक्षाको प्रत्याभूति साथ उसले मनले दिलले चाहे अनुसार आफ्नो इफोर्ट त्यहाँ लगाएर काम गर्न पाउने वातावरण एक नम्बर सिर्जना गरिदिनु पर्यो।
जस्तो यहाँहरूले हप्ता उठाउने, महिना उठाउने भन्ने खालका ती समूहहरूलाई पनि पैसा पे गर्नुपर्ने अवस्था छ अहिले।
अब कस्तो छ, म तपाईँलाई आफैले भोगिरहेको कुरा भनौँ, खोलाको ठेक्का हुन्छ। हाम्रो सबभन्दा ठुलो अहिले राज्यले गर्न नसकेको एउटा कुरा के भने विकास निर्माण गर्ने, बजेट छुट्याउने, अनि जहाँबाट निकाल्न पर्ने गिटी बालो त्यहाँ बन्द गरिदिने है। त्यो बन्द गरेर कि त त्यसलाई ठेक्का प्रक्रियामा जान्छ। त्यो ठेक्का प्रक्रिया तपाईँको प्रायः जसो हेर्नुहोस्, अधिराज्यभरिका ठुला त्यो खोला नालाको ठेक्का भनेको त्यो मसलवालाकै हुन्छ। अनि त्यसपछि एउटा समस्या त्यहाँ निक्लियो। अर्को स्थानीय निकायमा तपाईँ पहिलाको जिल्ला विकास समिति थियो, जिल्ला विकासको त्यो स्थानीय उसको चाहिँ आफ्नो स्वामित्वमा भन्छ खोला, जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय व्यवसायहरू 4 ठाउँमा 3 ठाउँमा धाउँदा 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 गर्छ, त्यो काम गर्नै पर्ने छ। तपाईँले अहिले भने जस्तै अन्डर टेबल अथवा कहाँबाट केही न केही व्यवस्था नगरिकन त्यहाँ भने कुनै पनि काम रोकिए छैन। रातिमा सबै चिजहरू उपलब्ध हुन्छ, तर दिउँसोमा नियमसम्म पाउँदैन। भनेपछि के त यो कसको कमजोरी त? व्यवसायिक कमजोरी।
अब स्थानीय तहमा जनप्रतिनिधि पनि आइसकेका छन् अहिले त, अब प्रदेश र सङ्घमा समेत।
आशा गरौँ हामीले यी समस्या त्यसपछि त प्र्याक्टिसमा छ।
त्यसपछिको अवस्थामा कुनै न्यूनीकरण भएको छैन।
अहिले आरोप लाउन हुँदैन। हेर्नुहोस्, जनप्रतिनिधि भर्खर निर्वाचित हुनुभयो, कति ठाउँमा त अब भने परदेशतिर त शपथै गर्नुभएको छैन, स्थानीय सरकारमा आउनु भएको छ, उहाँहरू बुझेकै मान्छे, कतिपय चिजहरूमा त त्यसमा भिजेको पेसा व्यवसायसँग अहिलेसम्म सबै भिजेकै मान्छेहरू हुनुहुन्छ। एउटा नियत खराब हुनु भएन। निर्माण व्यवसायी भनेको यो यसको चाहिँ महत्त्वपूर्ण अङ्ग हो, उसलाई हामीले सहयोग गर्नुपर्छ, उसँबाट हामीले उसँग भएको क्षमता पूर्ण रूपले हामीले लिनुपर्छ भन्ने उहाँहरूले सोच राख्नुपर्छ। निर्माण व्यवसायले यो म मेरो मुलुकको लागि आएको हो, मैले सबै चिज राम्रो काम गरेर मुनाफा कमाउनुपर्छ, मैले दायाँ बायाँ गरेर कमाउनु हुन्न भनेर निर्माण व्यवसाय क्लियर भएर जानुपर्छ। राज्यको हेराइमा शान्ति सुरक्षाको प्रत्याभूति, तिमीहरू निर्धक्क जति बेला जसरी काम गर, तिमीहरू चाहिँ कति बेला तिमीहरूलाई केही हुँदैन, राज्यले सुरक्षाको प्रत्याभूति दिनुपर्छ। राजनीतिक दलले चाहिँ तिमीहरू भनेको हाम्रो आर्थिक स्रोतका मूल हौ, तिमीहरूले चाहिँ यो गर्नु भने दायाँ बायाँ एक सुका तिमीहरूले दायाँ बायाँ नगर, कसैलाई दिनु पर्दैन, त्यो चिज त्यो काममा हालेर देखाऊ भनेर राजनीतिक दलले चाहिँ त्यसरी लगाइदिनुपर्छ। किन तपाईँको यहाँ राजनीतिक दलले कुरा लुकाएर प्रष्टै छ, राजनीतिक दलले पनि दलको त्यहीँ भएका फाल्टुमा तपाईँको बेरोजगारको त्यहीँ सबैको आँखा त्यहीँ सबै त्यहीँ गिथाले चाहिँ त्यो पेसा कसरी अगाडि बढ्छ?
भनेपछि चन्दा आतङ्क र असुरक्षा दुईवटा कुराले चाहिँ यहाँहरूलाई पिरोलिरहेको छ।
असुरक्षा, चन्दा आतङ्क, नियम कानुन, अन्तर मन्त्रालय समन्वयको कमी, सडक विभागले बाटो बनाउँदैछ, वनले रोकिदिन्छ, छिर्नै दिन्न, लड थुनिदिन्छ, भनेपछि त्यो भने त अन्तर मन्त्रालयहरू बिचको समन्वयको कमी हो नि त।
अब अलिकति केही वर्ष पछाडिको नेपालको पिक्चरलाई एकचोटि अनुमान गरौँ न। हामीले प्रस्ताव गरेका अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि बन्लान्, हाइवेहरू पनि बन्लान्, रेलमार्ग बन्ला, अरू फास्ट ट्र्याकहरू पनि बन्लान्। कतिको आशावादी हुनुहुन्छ?
होइन, निराशा बन्नुहुन्न। तपाईँको यो कतिपय चिजहरू त बाध्यता बस्ने बन्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण भन्छु, माघे सङ्क्रान्तिको मेला देवघाटमा लाग्छ, त्यो देवघाटको झलुङ्गे पुल तर्ने बेला हिँड्नु पर्दैन, पछाडिकाले धकेलिन्छ, अगाडिको बाटो खाली हुन्छ। भन्न खोजेको दुईवटा यति विकसित देशहरूको हामी बिचमा छौँ, ती देशहरूको विकासको क्रमले पनि यसलाई सँगसँगै लाने प्रयत्न गर्छ। इच्छा शक्ति हुनु पर्यो। सबभन्दा पहिला नेपालमा भएका राजनेताहरू कुनै पनि दलका नेताहरूमा इच्छा शक्ति हुनु पर्यो। र अर्को पहिलो कुरा के भन्छ, म भन्छु निर्माण व्यवसायहरूले पनि हामी आफू आत्मसंश्लेषित भएर पहिला आफू शुद्ध हुनु पर्यो, त्यसपछि अरूबाट त्यो आशा गर्नु पर्यो। र सबै मान्छेले होइन हिजो जे जस्तो भए पनि त्यसलाई छोडिदिउँ, अब हामी सबैको चाहना हामीले त उपभोग गर्न पाएन पाउन्, छोरा नातिले दुःख नपाउन्, यसलाई बनाऊँ भने सबै मान्छे सबै क्षेत्रबाट एकसाथ आफूले इमान्दारी साथ एक घन्टा देशको लागि सोचिदियो भने पनि यो मुलुक तपाईँ हामीले कल्पना गरेको ठाउँमा एकदम चाँडै पुग्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि ठुलो अवसर दिनुभयो मलाई यहाँसम्म आएर आफ्ना भावनाहरू व्यक्त गर्ने, यहाँलाई मुरी मुरी धन्यवाद।
दर्शकहरू, अर्थ संवादको यो श्रृङ्खला यति नै। अर्थ संवादका लागि हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका उपमहासचिव सूर्य तिमल्सिना। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।